बिना किसी बकचोदी के।
हेलो एभ्रिवान, फेरि मेरो नयाँ भ्लगमा हजुरलाई स्वागत छ हैन। आज चाहिँ म चाहिँ यहाँ पेन टावर आइसकेको छु हैन। आज चाहिँ म घर जाँदै गरेको अनि दिन खुल्लै राखेको छ, त्यही भएर म आज चाहिँ पेन टावर आएको छु हैन। पेन टावर मेरो पछाडि देख्न सक्नुहुन्छ हैन। अनि आजको दिन चाहिँ एकदम बबाल घाम लागिरहेको अवस्था छ हैन अहिले चाहिँ। अनि सो देख्न सक्नुहुन्छ यता मेरो पछाडि पेन टावर, म पेन टावर पनि चढ्छु हैन। अनि हिमाल चाहिँ अहिले राम्रोसँग देखिरहेको छ, त्यही भएर मैले भ्लग बनाउनु लागेको। अनि सो त्यही हो हैन। यता छ हैन पेन टावर चाहिँ। अनि गाइजहरू यहाँ चाहिँ बस्ने ठाउँ। पेन टावर त धेरैजना आइसक्नु भयो होला हैन। यस्तो छ। सो गाइज पेन टावर बाहिर चाहिँ यस्तो देखिन्छ हैन। उता चाहिँ हिमाल बबाल देखिरहेको छ, त्यही भएर म भ्लग पनि बनाउँदैछु आज हैन। सो यहाँ माथि चढौँ है त अब हैन, हामी छिरौँ है त। सो गाइज भित्र छिरौँ है त अब कस्तो हुन्छ माहौल। यहाँ उँभो चाहिँ यस्तो छ है। बल्ल एक तल चढ्यो, अब चार तल बाँकी छ जस्तो लाग्छ हैन। फाइनली गाइड्सहरू हैन, म चाहिँ यहाँ माथि आइसकेँ। हावा चाहिँ लास्टै चलिरहेछ। अनि सो देख्न सक्नुहुन्छ हैन, यहाँ उँधो चाहिँ नेर्पा रहेको छ। अनि यता देख्न सक्नुहुन्छ यता चाहिँ दिक्तेल। अनि म चाहिँ दिक्तेलबाट घर जाँदैछु आज चाहिँ। अनि आज चाहिँ दिन खुल्लाइराखेको रहेछ। अनि पेन टावरको भिडियो हजुरलाई देखाउँछु भनेको थिएँ नि त पहिले अर्को भिडियोमा, अगाडिको भिडियोमा। अनि त्यही भएर म आज चाहिँ पेन टावरको भिडियो बनाउँदैछु। सबैजनाले हेरेर साथ दिनु होला। यहाँ पर देख्न सक्नुहुन्छ हिमाल यस्तो बबाल खुलिरहेको छ होइन आज चाहिँ। यहाँ माथि पनि देख्न सक्नुहुन्छ ऱ्याम्बो खतरा दिन खुलाइराखेको छ कि। अनि त्यही भएर भिडियो बनाउनु पनि राम्रो देखिन्छ, अनि त्यही भएर बनाएको। सो देख्न सक्नुहुन्छ। पेन टावर चढिसकेको छु अहिले चाहिँ पेन टावर। अनि पेन टावरको टपमा जाँदैछ त म चाहिँ होइन। अनि हावा चलिरहेको छ, यहाँ माथि चाहिँ ग्लास लगाएको छ होइन पेन टावर टपमा चाहिँ। अनि अहिले चाहिँ हावा चाहिँ लास्टै चलिरहेको छ। अनि पेन टावरको टपमा चाहिँ यस्तो छ होइन। अनि पछाडि यस्तो ग्लास लगाएको छ। अनि यहाँ चाहिँ हावाले हान्दैन होइन, यहाँ तल तल चाहिँ हावाले हान्छ, ग्लास लगाएको छैन। त्यही भएर कारणले अब चाहिँ म चाहिँ माथिदेखि झर्छु है त होइन। सो ल यस्तो छ गाइड्सहरू होइन, चढौँ है त। यहाँ चाहिँ हावाले लास्टै हान्छ कि कस्तो छ हावा यहाँ लास्टै चलिरहेको अवस्था छ। अनि यहाँबाट खतरा हिमाल चाहिँ देखिँदो रहेछ, म देखाउँछु यता देख्न सक्नुहुन्छ पारी होइन, यस बबाल बबाल हिमालहरू देखिन्छ। अनि सो त्यही हो। अनि आज हिमाल पनि देखेको कारण अनि खुलिएको कारणले हजुरहरूलाई यो भिडियो बनाउँदैछु। सो गाइज देख्न सक्नुहुन्छ दिक्तेल र भने यता चाहिँ दिक्तेल भने होइन, यता दिक्तेल भने यता चाहिँ हाम्रो यता हिमाल देखिरहेको छ नि, यो बाटो चाहिँ हाम्रो पाथेका फेदी खार्दम छ यतैतिर भन्छ होइन। अनि हिमाल अगाडि देखिसक्नुभयो, मैले देखाइसकेँ होइन। अनि यता चाहिँ दिक्तेल रहेको छ। अनि यहाँ तल चाहिँ नेर्पा, यो तलको गाउँ चाहिँ नेर्पा होइन, पुरै नेर्पा गाउँ। सो त्यही हो त। हामी अब टावरदेखि झरौँ है तपाईँतिर होइन, झरौँ है त। टावरदेखि देखिने भिडियोहरू मैले देखाइसकेँ होइन, राम्रोसँग देखाउन पाएन भने पनि होइन हेरिदिनु होला है। अब म टावरदेखि झर्दैछु। यहाँ कति तल छ है, एक तल, दुई तल, दुई तलमा होइन, यहाँ तल झरिसकेँ, तिन तल, चार तल, चार तलदेखि यस्तो देखिन्छ। यहाँ एउटा ढोका राखेको छ होइन, यहाँदेखि पेन टावरको भिडियो मैले देखाइसकेँ होइन। कतिजना आइसक्नुभयो होला यतै नजिक वरिपरि रहेको घर हुनेहरू त आइसक्नुभयो होला धेरैजना होइन पेन टावर घुम्नलाई। अनि सो पेन टावरको भिडियो यति नै रहेको छ होइन, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ होइन। आज चाहिँ म चाहिँ छोटो भ्लग बनाएको होइन, हजुरहरूलाई पेन टावरको भिडियो म देखाउँछु भनेको थिएँ नि त अस्ति, त्यो भएको कारणले आज चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। हस्, धन्यवाद।